अहिले तपाईँको सानो ठुलो गरेर मसँग 50वटा जति छ। कसैलाई पनि तालिम दिँदाखेरि विद्यार्थीहरूलाई देखाउनु पर्यो भने हाम्रो यो रोजाइकैमा पर्दछ। यसैलाई टेकेर मैले अब अर्को एउटा योभन्दा अलिकति ठुलो फर्म विस्तार गर्ने योजनामा छु। आजसम्मको यो 30 वर्षको कमाइ जति भयो त्यो लगानी नै सबै यही नै अहिले हजुरहरूले आज जति देखाउनुहुन्छ कमाइ भनेकै त्यही नै हो। आफ्नै ठाउँमा गरे पनि हुँदो रहेछ भन्ने कुरा यहाँ प्रष्ट देखाइराखेको छु मैले। र तपाईँको पुँजी छैन, मसँग केही छैन भनेर तपाईँको निराश हुनु पर्दैन, किनकि कति पनि एक सुका पनि लगानी नगरिकन यहाँसम्म आइपुग्या हो म। आफूसँग भएको सानो एउटा 5-7 रोपनीको जग्गाबाट सुरुवात गरेर यहाँसम्म आइपुगेको हो। तर है यहाँ गरेर हुन्छ नेपालमा, यही नै गर्नुपर्छ, यसको विकल्प छैन भन्ने कुरो चाहिँ दिन सफल भइएछ। यो एकदमै ठुलो कमाइ हो जस्तो लाग्छ। सम्भावना छैन त भन्नै भएन, यसको त विकल्प छैन। तपाईँसँग घर नहोला तिरपाल हालेर बस्न सक्नुहुन्छ, ठुलो घर भएन भने। तपाईँको गाडी छैन साइकल चढ्न सक्नुहुन्छ, साइकल भएन हिँडेर पनि काम गर्न सकियो। तर तपाईँको यो खानेकुराको विकल्प त अरू केही पनि हुनै सक्दैन। त्यही भएर यसलाई विकल्प छैन, यो सम्भावना छ भन्ने कुरै भएन। यसको त यो त अनिवार्य सम्भावना छ र हुनैपर्छ। यो टिक्न नसक्नुको मुख्य कारण के हो भनेदेखि तपाईँको भोलि हुन्छ भनेर एउटा भिजन देख्न नसक्नु हो। र अर्को कुरो तपाईँको कामलाई एकदमै निरन्तरता, तपाईँको आज भएन भनेर हरेस खानु भएन तपाईँको। र हरेक कुरालाई तपाईँको पैसासँग तुलना गरियो भने कृषि गर्नुको कुनै अर्थै रहँदैन, किनभने यसबाट आम्दानी नहुनु पनि सक्छ, तर तपाईँको दैनिकी चलि नै राख्छ र हामी अगाडि बढ्न सक्छौँ। र हामी अब अगाडि बढ्दै बढ्दै जाने क्रममा फेरि कुनै समयमा गएर तपाईँको सबैभन्दा राम्रो पेसा बन्न पनि सक्छ नेपालमा, यसको सम्भावना चाहिँ छ। नयाँ नयाँ आउने बिउहरूको बारेमा रिसर्च गरेर किसानहरूलाई जानकारी गराइदिने राज्यले, र तपाईँको यसमा लाग्ने रोग किराहरू के के आयो समस्या, अब कुनै चिज यहाँ भएन भने अब के हुनसक्छ, यो कुरोहरूमा राज्यले जानकारी गराइदिने हो भनेदेखि धेरै नै राम्रो हुन्थ्यो। र तपाईँको केही चिज यस्तो चिजहरू छानेर पकेट क्षेत्र बनाएर केही चिजहरूलाई तपाईँको बाहिर एक्सपोर्ट गरिदिने हो भनेदेखि तपाईँको यहाँ अरू भएको चिजहरूले एउटा राम्रो बजार पाउने सम्भावना रहन्थ्यो। मैले तपाईँको अनुदानको त्यो पाटोमा म कहिले पनि लाग्दै लागिनँ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 14 को कुणहर बीपी मार्गमा छु र यो स्थानमा विगत 3 दशक अघिदेखि सञ्चालनमा रहेको यो Sagar nursery and agro products प्रालीमा यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर यो कम्पनी चाहिँ एका घरका दाजुभाइले सञ्चालन गरिरहनु भएको छ। दाईको नाम रहेको छ शिवप्रसाद कोइराला, यसै गरी भाइको नाम रहेको छ बसन्त प्रसाद कोइराला। उहाँहरूले 5 करोडको हाराहारीमा लगानी गरेर चाहिँ फार्म सञ्चालन गरिरहनु भएको छ र विशेष गरेर उहाँहरूले यो कम्पनी मार्फत चाहिँ विभिन्न किसिमका तरकारीहरूको बिउ बिजन उत्पादन गर्नुहुन्छ भने तरकारीकै व्यावसायिक खेती पनि गर्नुहुन्छ र भैँसी पालन पनि उहाँहरूले गरिरहनु भएको छ भने एउटा आउटलेट पनि उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। त्यो आउटलेटबाट उहाँहरूले दुध पनि बेच्नुहुन्छ भने आफूले उत्पादन गरेका कृषि उपजहरू पनि त्यहीँबाट बिक्री वितरण गर्नुहुन्छ भने बाहिरी किसानहरूले उत्पादन गरेका कृषि उपजहरूलाई पनि त्यो ठाउँबाट उहाँहरूले चाहिँ बिक्री वितरण गर्दै आउनुभएको छ। र यो 3 दशकको पेरिफेरीमा रहेर यो क्षेत्रमा लाग्दै गर्दाखेरिको उहाँहरूको अनुभव चाहिँ कस्तो रहेछ आज यो कार्यक्रममा हामी तपाईँहरूलाई सुनाउँदैछौँ। र मसँग यस कम्पनीका दुईजना सञ्चालक मध्येका एक बसन्त प्रसाद कोइराला हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सर्वप्रथम तपाईँहरूले हामीलाई आज यो समय उपलब्ध गराइदिनु भयो, यसको लागि चाहिँ सुरुमा धन्यवाद दिन चाहन्छु।
ल, मेरो तर्फबाट नै हजुरहरूले अब डुल्दै डुल्दै यो फर्म पत्ता लगाएर यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
यो कम्पनीको बारेमा विस्तृतमा परिचय दिनुहोस्।
यो तपाईँको पोखराको 12 स्थित तपाईँको कुनहरमा रहेको Sagar nursery and agro products प्रालीको नामबाट सञ्चालित छ। र यसको तपाईँको उत्पादित चिजहरूको बेचबिखनको लागि हामीले आफ्नो एउटा सानो सेल काउन्टर पोखरा 12 शीतला देवीमा स्थापना गरेका छौँ। ल अब यो फर्म गर्ने भनेरै एकदमै त्यो तरिकाले दर्ता गरेर सुरुवात गरेको त होइन, तर पनि तपाईँको अब समयअनुसार अब काम गरिसकेपछि एउटा देशमा रहेको नियम कानुन अनुसार पनि चल्नुपर्छ भन्ने भएर तपाईँको केही दशक अगाडि हामीले दर्ताबाट पनि सञ्चालन गरेका छौँ। तर यो तपाईँको सुरुवात भएको चाहिँ तपाईँको 47 सालबाट नै कामको सुरुवात भएको हो र तपाईँको आज 81सम्म आइपुग्दाखेरिमा तपाईँको 47बाट 81 आइपुग्दा हामी अहिलेको अवस्थासम्म आइपुगेका छौँ यहाँ अहिले।
भनेपछि धेरै वर्ष पहिलेदेखि नै तपाईँहरू यो क्षेत्रमा हुनुहुन्छ।
हजुर, मैले सानैबाट नै यसैमा लागिराखेर आज यहाँसम्म आइपुगेको हो।
पहिलेदेखि नै तपाईँ कृषक हो?
म कृषक भनेर त्यसरी कृषि नै भनेर मैले सुरु गरेको चाहिँ थिइनँ, तर तपाईँको हाम्रो अब पारिवारिक हिसाबमा बुवाले परम्परागत खेतीपाती गर्दै आइरहनु भएको र तपाईँको अब के गर्ने त भन्दै जाँदाखेरिमा त्यो पुरानो भइराखेको कामलाई नै मैले अहिले आधुनिक तरिकाले कसरी जान सकिन्छ भनेर तपाईँको 47 सालदेखि नै त्यसमा सानो सूक्ष्म रूपमा सुरुवात मात्रै गर्दै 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 गरेर तपाईँको आजको यो अवस्थामा आइपुगेको हो।
सुरु कसरी गर्नुभएको थियो, केबाट गर्नुभएको थियो?
सुरु मैले तपाईँको सामान्यतया तरकारीबाट सुरु गरेको हो र अहिले तपाईँको तरकारीको सँगसँगै मैले तपाईँको सम्पूर्ण अरू सामान्य खेतीपाती गर्ने किसान र तपाईँको अलिकति ठुलो मात्रामा फर्महरू गर्नेहरूलाई पनि बिरुवासम्म दिन सक्ने अवस्थामा आइपुगेको छु। हाम्रो मुख्य गरेर तपाईँको तरकारीको बिरुवा नै हो। अहिले तपाईँको हामी यहाँसम्म आइपुग्दाखेरिमा अब हामीले यसलाई मुख्य रूपमा हामीले तरकारीको बिरुवाहरू जति पनि तपाईँको बिरुवा बनाएर बारीमा अथवा कौसीमा लगेर रोप्नको लागि सकिन्छ त्यो हरेक तरकारीहरूको हामीले बिरुवा उत्पादन गर्छौँ र त्यसपछिको तपाईँको तरकारी हो। जस्तो हाम्रो वर्षभरिमा 12 महिनामा 3 महिना जति तपाईँको बिरुवाहरूको उत्पादन नहुने मौसम आउँछ, त्यो बेलामा हामीले त्यही सिजनमा लगाउन सक्ने तरकारीहरू उत्पादन गर्छौँ र तपाईँको त्यसको अलावा हामीले अलिकति भैँसी पनि पालन गरेका छौँ। किनभनेदेखि तपाईँको यदि हामीले मल उत्पादन गर्न सकेनौँ भने बाहिरबाट मात्र किनेर ल्याएको मलको भरमा हामीले अर्ग्यानिक तरिकाले र हामीले दिएको बिरुवा अन्य किसानहरूसम्म जाँदाखेरिमा सर्ने खालको बनाउनको लागि राम्रो एउटा अर्ग्यानिक मलको उत्पादन हुन जरुरी छ र त्यसकै लागि हामीले भैँसी पालन पनि गर्दै आइरहेका छौँ।
नर्सरीमा चाहिँ तपाईँहरूले विशेष तरकारीकै मात्रै बिउ बिजन उत्पादन गर्ने हो कि अरू पनि गर्नुहुन्छ?
हामीले तरकारीको मात्रै उत्पादन गर्छौँ।
अरू फलफुलहरू
दिन त हामीले फलफुलको बिरुवाहरू पनि बेचबिखनको लागि चाहिँ दिन्छौँ, तर त्यो हामीले अन्य साथीभाइहरूसित खरिद गरेर ल्याएर बेचबिखन गर्ने हो।
तपाईँहरू आफैले उत्पादन गर्नुहुन्न?
मैले तरकारीको चाहिँ आफै उत्पादन गर्छु, तर तपाईँको फलफुलको आफै उत्पादन गर्दिनँ,
अन्य कुनै पनि वनस्पति बिरुवाहरू उत्पादन हुँदैन?
अरू वनस्पतिहरू त गर्दिनँ। मैले मुख्य गरेर तरकारीकै बिरुवाहरू जति पनि बनाउन मिल्छ तरकारीको बिरुवा र लगेर रोप्न मिल्छ त्यो चाहिँ मैले सम्पूर्ण बनाउँछु।
भनेपछि तरकारीकै बिउ बिजन उत्पादन र तरकारीकै व्यवसायिक खेती सँगै भैँसी पालन, तिनवटा काम प्रमुख अहिले।
हजुर हजुर, मुख्य भनेको बिरुवा उत्पादन, त्यसपछिबाट बाँकीको तरकारी उत्पादन, त्यसपछिको तपाईँको दुध उत्पादन र मल उत्पादन हो मुख्य गरेर।
भैँसी कति पाल्नु भएको छ अहिले?
अहिले तपाईँको सानो ठुलो गरेर मसँग 50वटा जति छ।
दैनिक दुध उत्पादन कति हुन्छ?
दैनिक दुध उत्पादन तपाईँको अब बजारमा तपाईँको एकदमै प्रफिटमा त छैन भैँसी पालन व्यवसाय, र पनि तपाईँको मल उत्पादन मल नभइकन यो बेर्ना र तरकारीहरू गर्न नसक्ने भएको भएर हामीले भैँसी पालन गरेको हो। जे होस् तपाईँको त्यसलाई भैँसी पालनलाई लाग्ने खर्च जति हामीले दुध उत्पादनबाट कभर गरेर धानिराखेका छौँ।
तपाईँहरूलाई उत्पादन हुने जति पनि मल छ त्यो चाहिँ पुग्छ लगभग?
पुग्छ। हामीलाई चाहिने मलहरू चाहिँ हामीले भैँसीको मलबाटै अर्ग्यानिक तरिकाले नै त्यही मललाई कुहाउने र यो बारीमा हालेर तपाईँको बिरुवालाई चाहिने तरकारीलाई चाहिने मलहरू हामीले आफ्नै फर्मबाटै उत्पादन गर्छौँ।
आउटलेट पनि खोल्नु भएको छ तपाईँहरूले?
आउटलेट छ हाम्रो उत्पादनको। हामीले बजारमा दिनेको अलावा तपाईँको हाम्रो पोखरा 12 स्थित हाम्रो आफ्नै निवासमा एउटा सानो दोकान पनि रहेको छ। त्यहाँबाट हाम्रो उत्पादित सम्पूर्ण चिजहरू हामी त्यहीँबाटै बेचबिखन गर्छौँ।
तपाईँहरूले खोल्नुभएको दोकान अथवा आउटलेट अन्तको भन्दा बिल्कुल फरक देखेँ मैले।
हजुर, अब यो कृषि पेसा भनेकै एक हिसाबले तपाईँको अब अहिले बजारको ठाउँमा बसेर गर्ने भनेकै एउटा चुनौती पनि छ र त्यो सँगसँगै मैले अब सबैले गरिराखेको भन्दा थोरै फरक तरिकाले गरौँ भनेर आफ्नै डिजाइनमा तपाईँको आफ्नो उत्पादित चिजहरूलाई कसरी सजाउने, कसरी तपाईँको ग्राहकसँग भनेर बेच्ने, त्यो तरिका अरूको भन्दा थोरै फरक तरिकाले नै गरिराखेको छु। अब त्यो ग्राहकहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ, त्यो तपाईँहरूको कुरा भयो। मैले एकदमै आफूले जानेको तरिकाले मात्रै गरिराखेको छु।
यो कृषि पेसामा दाजुभाइको जुन भूमिका छ नि, सुरुदेखि नै दाइको पनि साथ हो अथवा बिचबाट हो अथवा के हो?
यो यस्तो हो, अब तपाईँको सुरुमा चाहिँ यो मैले नै सुरुवात गरेको हो र बिचमा अब तपाईँको बाहिर यताउता अरूको काम गर्नुभन्दा अब जागिर खानुभन्दादेखि यहाँ सँगै मिलेर गऱ्यो भने तपाईँको दुईजनालाई एउटा रोजगारी पनि भयो र एउटा आफ्नो काम पनि भयो र अरूलाई रोजगार पनि दिन सकियो भनेर नै मैले तपाईँको हामी सँगै मिलौँ भनेर गरौँ भनेर नै तपाईँको हामीले सुरु गरेको केही समयपछि नै हामी दुईजना सँगै नै गरिराखेकै छौँ।
अहिले कतिजनालाई रोजगारी दिइरहनु भएको छ तपाईँहरूले?
अहिले तपाईँको समग्रमा तपाईँको वर्षभरिको क्यालकुलेसन गर्दाखेरि 20 देखि 25 जनालाई हामीले दैनिक रोजगार दिन्छौँ।
यो जुन नर्सरी अथवा कृषि उपजहरू उत्पादन हुने जुन ठाउँमा छौँ हामी, यो कति क्षेत्रमा छ अहिले?
यो अहिले तपाईँको 15 रोपनीमा रहेको छ।
15 रोपनीमा छ।
हजुर,
एकदमै प्रविधियुक्त छ यो ठाउँ।
यसलाई अब आफूले जानेको हिसाबले र अब आफ्नो काम गर्दै जाँदाखेरि सानै उमेरदेखि काम गर्दै जाँदाखेरि जति कुराहरू सिकियो त्यसलाई चाहिँ मैले आफूले जानेको सिपलाई यसमा नै लगानी गरेर यसैमै लगाएर अहिले यहाँसम्म आइपुगेको छु। अब यो अब कति प्रविधियुक्त छ के छ त अब त्यसको बारेमा मलाई पनि धेरै जानकार त छैन म पनि, तर तपाईँको सामान्यतया हेर्दाखेरि राम्रै देखिराखेछ।
तर झट्ट हेर्दाखेरि एकदमै गजबको, एकदमै आधुनिक, व्यवस्थित देख्यौँ हामीले।
हजुर, यो यस्तो तपाईँको मैले आफै सिक्दै आफै गरेको भएर जे जे समस्या आउँछ त्यसलाई हटाउँदै हटाउँदै गर्दाखेरि यहाँसम्म आइपुग्यो हो।
यो जग्गा आफ्नै हो कि भाडामा हो?
आफ्नै हो, यो आफ्नै हो।
यो पनि आफ्नै हो। अन्त पनि छ
अन्त तपाईँको अहिले हाम्रो Sagar nursery and agro product प्राली भनेर सागर चाहिँ मेरो दाईको ठुलो बाबुको नाम हो र उसको नाममा नै खोलेको हो, यो हामीले पछि नामाकरण गरेको हो।
यो खेतीकै लागि चाहिँ।
र अहिले उसले पनि अब बाहिर नजाने, अब अहिले त तपाईँको विदेशिनीहरूको लहरै छ, र पनि उसले बाहिर नजाने म यहीँ गर्छु भनेको भएर हामीले यसलाई सानो रूपमा अहिले अलिकति योभन्दा बाहिर पनि सुरुवात मात्रै गरिरहेका छौँ। अब धेरै एकदमै गर्न सक्ने अवस्थामा चाहिँ पुगिसकेको छैन, तर सुरुवात चाहिँ योभन्दा अलिकति राम्रो तरिकाले अझै विस्तृत रूपमा गरौँला भनेर सुरुवात चाहिँ गरेका छौँ।
जे होस् अझै विस्तार हुँदैछ फार्म।
हजुर, अझै विस्तृत, अझै योभन्दा अलिकति ठुलोमा गर्ने सोच चाहिँ छ।
अहिले यो कास्की जिल्लाको अथवा विशेष गरेर पोखरा महानगरभित्रको त एउटा टप अथवा उत्कृष्ट फार्ममै पर्छ जस्तो लाग्छ हामीलाई।
अब त्यो हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो।
तपाईँलाई त्यस्तो लाग्दैन?
अब मैले त्यसरी एकदमै त्यस्तो त सोचेको छैन। अब सानो 12-15 रोपनीमा गर्ने भनेको एकदमै ठुलो नै हो जस्तो त लाग्दैन, तर तपाईँको अब हेर्दाखेरिमा चाहिँ आकर्षक छ जस्तो चाहिँ लाग्छ।
के भन्नुहुन्छ भिजिटरहरू आउँदाखेरि, जस्तो सरकारी निकायबाट पनि आउनुहुन्छ होला कोही कोही,
आउनुहुन्छ, सबै ठाउँबाट आउनुहुन्छ। तपाईँको कास्कीमा केही कार्यक्रम गर्नु पर्यो यताउता भयो र तपाईँको नयाँ कसैलाई पनि तालिम दिँदाखेरि विद्यार्थीहरूलाई देखाउनु पर्यो भने हाम्रो यो रोजाइकैमा पर्दछ, राम्रो छ नै भन्नुहुन्छ धेरैले।
त्यो हिसाबले पनि राम्रो उत्कृष्ट छ भन्दा फरक पर्दैन।
हजुर, पर्दैन जस्तो लाग्छ के अब।
अहिलेसम्म अनुदानका रूपमा केही पाइएको छ?
मैले तपाईँको अनुदानको त्यो पाटोमा म कहिले पनि लाग्दै लागिनँ, किनभने हामीलाई एउटा किसानलाई तपाईँको एक कुरो फुर्सद नै हुँदैन। अब बिहान तपाईँको 4-5 बजे उठिसकेपछि पहिलो काम तपाईँको गोठबाट सुरु हुन्छ, त्यसपछिबाट तपाईँको अब दिउँसोमा बारीको काम हुन्छ, बेलुकामा गएर फेरि गोठमै काम हुन्छ। तपाईँको गाई भैँसी भनेको कुनै पनि बेला बिमारी हुनसक्छ। अब तपाईँको त्यसलाई केही नभए पनि 3 देखि 4 टाइम दाना पानी खुवाउनुपर्छ र आफ्नो रेखदेखमा गर्न सकिएन भने स्टाफको भरमा मात्रै पनि हुँदैन। र त्यसको लागि तपाईँको अब बिहान एक टाइम बेलुका एक टाइम दुहुनु नै पर्छ र त्यहाँबाट फुर्सद निकालेर मलाई त्यहाँसम्म जाने टाइम आजसम्म मिलेकै छैन। यथार्थमा भन्दाखेरिमा
त्यो समय कहिले मिलेन?
कहिल्यै मिलेन।
यहाँ कोही आउनु भएको छैन खोजेर?
होइन, आउनुहुन्छ तपाईँहरू, यसरी जानुहोस् यसो गर्नुहोस् भन्नुहुन्छ, नभन्ने होइन, तर मैले उहाँहरूको तरिकाले अगाडि बढ्न सकेको छैन।
तपाईँलाई आवश्यक भएन अथवा साँच्चै जान चाहनु भएन?
होइन, आवश्यक नहुने भन्ने त कुरो हुँदै हुँदैन। अब तपाईँको आज तपाईँको 30 35 47 सालदेखि आज 81मा आइपुग्दा जति वर्ष भयो त्यो बिचमा तपाईँको हामी यसमा नै लडिराखेका छौँ, यहीँ लगानी गरिराखेका छौँ भनेदेखि यत्रो वर्षको कमाइ पनि हामीले कृषिमै लगानी गरेछौँ भने आवश्यकता नभएको चाहिँ होइन। हामीले यहाँबाट एकदमै धेरै प्रफिट निकाल्न चाहिँ सकेको छैन, आवश्यकता छ नभएको होइन, तर हामी अब यसलाई बिगारेर त्यहाँ चाहिँ लाग्न सकिएन,
भनेपछि यो 3 दशकभन्दा लामो समयदेखि यो पेसामा, यो क्षेत्रमा रहँदै गर्दा यहाँ कसैको पनि अरू बाहिरी लगानी परेको छैन अहिलेसम्म।
बाहिरी लगानी छैन, विशुद्ध यहीँबाट कमाएर मैले यहीँ नै लगानी गरेको छु।
विशुद्ध तपाईँहरूकै।
आफ्नो बालबच्चाहरू पढाउने खर्चभन्दा बाँकीको तपाईँको यहीँ नै लगानी गरिराखेको छु। र अब यसैलाई आधार मानेर यसैलाई टेकेर मैले अब अर्को एउटा योभन्दा अलिकति ठुलो फर्म विस्तार गर्ने योजनामा छु।
के के विस्तार गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ के के हुन्छ?
तपाईँको अहिले यहाँ हजुरले जे देख्नुभयो यसैको अलिकति विस्तारित रूप हुन्छ। जस्तो तपाईँले यहाँ दुई चार ड्याङमा रायो साग देख्नुभयो भने त्यहाँ एउटा गरामा देख्न सक्नुहुन्छ, एउटा ड्याङमा प्याज देख्नुभएको छ भने त्यहाँ अब गरामा देख्न सक्नुहुन्छ। त्यो तरिकाले अगाडि बढ्दैछु म।
अहिलेसम्मको लगानी कति पुग्यो होला त? अनुमान गरौँ न।
अब तपाईँको अनुमानित लगानी मैले त्यसरी एकदमै हिसाबै गरेर त मैले पनि भन्न सक्दिनँ, तर तपाईँको आजसम्मको यो 30 वर्षको कमाइ जति भयो त्यो लगानी नै सबै यही नै अहिले हजुरहरूले आज जति देखाउनुहुन्छ कमाइ भनेकै त्यही नै हो।
हामीले जे देखिरहेका छौँ यही हो तपाईँको कमाइ,
हजुर, कमाइ भनेको एकदमै यही हो।
यसमा ऋण केही छैन।
छैन, अलिकति केही मात्रामा ऋण चाहिँ छ। अब किनभने कहिले कहिले तपाईँको झ्याप्प अलिक ठुलो लगानी गर्दाखेरि यहाँबाट मात्रै निकालेको पैसाले नपुग्दो रहेछ, तर तपाईँको यसैबाट गरेर तिर्न सक्ने अवस्थामै छौँ हामीहरू।
भनेपछि जति पनि कमाइयो सबै यहीँ लगानी भएको छ।
यहीँ नै लगानी गरिराखिएछ आजको दिनसम्म। यसलाई राम्रो बनाइएछ र यसमै लगानी गरिएछ र यहीँबाट चलिराखिएछ भने ठिकै छ भनेर तपाईँको अब यो भइराखेको जग्गा जमिन बेच्नु परेन, त्यही कमाइ भनेको सबभन्दा ठुलो त्यही नै भयो।
यति पुगेछ लगानी भनेर त्यो कहिले हिसाब,
त्यसरी मैले आजसम्म हिसाब गरेकै छैन।
त्यो अडिटमा केहीमा निक्लिएको छैन?
अडिटमा तपाईँको अब हामीले पछिल्लो सुरुवात गर्दाखेरि दर्तै गर्नुपर्ने त्यस्तो प्रक्रियाहरू थिएन। पछि तपाईँको दर्ता गरिसकेपछिको तपाईँको जति पनि सामानहरू आयो त्यो हिसाबले चाहिँ छ हामीसँग अडिट गरेको हिसाबहरू छ, तर तपाईँको त्योभन्दा अगाडिकोहरू देखिँदैन। त्यो भएर यति नै भनेर ट्याक्राकै भन्न चाहिँ अलिकति गाह्रै छ। तर यो तपाईँको उहाँ दोकानदेखि यहाँसम्म आइपुग्दा आज एउटा कोही पनि नयाँ मान्छे आएर यसलाई झ्याप्प सुरुवात गरौँ भनेर लाग्यो भने तपाईँको 4-5 करोड घटीले लगानीले पुग्दैन।
जे होस् यो त्यही त तपाईँहरूको संरचनाहरू हेर्दाखेरि, यो सबै म्यानेजमेन्ट हेर्दाखेरि यहाँ त तपाईँले भनेको भन्दा पनि बढी नै छ कि भन्ने एउटा आकलन चाहिँ हुँदो रहेछ।
हजुर हजुर,
तर तपाईँले ठ्याक्कै लेखाजोखा छैन भनेपछि एराउन्ड अनुमानित 4-5 करोड चाहिँ
नभएको भएर मैले अनुमानित भने हजुरलाई। त्यति चाहिँ अहिले तपाईँ आएर अब सुरुवात गर्छु म फर्म भनेर लाग्नुभयो भने आजको बजार हिसाबले 4-5 करोड रुपियाँ चाहिँ अहिले भर्खर नै लाग्छ सुरुवात गर्न मात्रै।
त्यति पुग्छ। आउटलेटमा तपाईँहरूले यहीँको उत्पादनले मात्रै त पुर्याउनु हुन्न होला, अन्यत्र कहाँ कहाँबाट ल्याउनुहुन्छ?
हाम्रो तपाईँको प्रायः जसो हाम्रो यहीँको पोखरामै उत्पादित, कास्कीमै उत्पादित लोकल चिजहरू नै ल्याउँछौँ। जस्तो हाम्रो आर्वा भयो, काउँ भयो, हेम्जा भयो, मालेपाटन भयो। अहिले तपाईँको यता छिने डाँडातिर पनि विस्तार भइराखेको छ खेतीपातीहरू, त्यहाँबाट किसानहरूसँग सम्पर्क राख्ने हो। अहिले तपाईँको सब्जी मन्डी छ पृथ्वी चोकमा, त्यसमा तपाईँको किसानहरूसँग बिहान भेट हुन्छ र आफूलाई नपुग भएको चिजहरू त्यहाँबाट किसानहरूसित लिने हो र आफ्नो बढी भएको पनि त्यहीँबाट हामीले दोकानबाट नकट्ने सामानहरू हामीले त्यहीँबाट सेल गर्छौँ।
फलफुल, तरकारी र अन्य विभिन्न वनस्पतिहरूमा सायद नभएको कमै होला आउटलेटमा, होइन?
हाम्रोमा तरकारीहरू प्रायः जसो सम्पूर्णै तरकारी सिजनको उत्पादन हुने सम्पूर्णै हुन्छ आउटलेटमा र तपाईँको मुख्य गरेर बिरुवा नै हो। र हाम्रो एउटा एक्स्ट्रा भनेको हामीले दुध पनि हामीले आफ्नै फर्मबाट उत्पादित नै दिन्छौँ हाम्रो ग्राहकहरूलाई,
त्यो आउटलेटबाट दुध पनि जान्छ,
जान्छ,
बाहिर लानुहुन्न।
बाहिर लाँदैनौँ।
यो 3 दशकमा तपाईँहरू यो क्षेत्रमा लाग्दै गर्दा अब कमाइएको पैसामा क्यालकुलेट गर्दा त अघि पनि हामीले भन्यौँ होइन, त्यो बाहेक तपाईँहरूले कमाउनु भएका अथवा गुमाउनु भएका चिजहरू के के रहे?
अब गुमाउन त तपाईँको अब के गुमायो भन्ने हो र त्यस्तो गुमाएकै भनेर त देखिएको छैन। तपाईँको कमाइ भनेको अब आज तपाईँ कहाँ कहाँदेखि खोजेर म ठाउँ आइपुग्नु भयो, त्यो एउटा कमाइ हो। तपाईँको भएको यो अब केही दुई चारवटा गराहरू किनियो पनि होला, र भइराखेको पुर्खाहरूले जुन बाबुबाजेले दिएको जग्गा जमिन थियो त्यो बेच्नु परेको छैन। तपाईँको सबैभन्दा ठुलो कमाइ भनेकै त्यही हो।
समाजलाई तपाईँहरूले दिनुभएको योगदान?
समाजलाई त तपाईँको यसबाट सिक्नुपर्ने कुराहरू धेरै छ। तपाईँको यहीँ आफ्नै ठाउँमा गरे पनि हुँदो रहेछ भन्ने कुरा यहाँ प्रष्ट देखाइराखेको छु मैले। र तपाईँको पुँजी छैन, मसँग केही छैन भनेर तपाईँको निराश हुनु पर्दैन, किनकि कति पनि एक सुका पनि लगानी नगरिकन यहाँसम्म आइपुगेको हो म। आफूसँग भएको सानो एउटा 5-7 रोपनीको जग्गाबाट सुरुवात गरेर यहाँसम्म आइपुगेको हो। त्यहीँबाट खेती गरेर, त्यहीँबाट त्यो बेचेर, त्यहीँबाट आएको दुई चार पैसालाई तपाईँको जोगाएर यहीँ लगानी गर्दै गर्दै यहाँसम्म आइपुगेको हो। त्यो भएर समाजले तपाईँको यहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छ। र तपाईँको पुँजी भएन, यो भएन भनेर जुन अहिले युवाहरूकोमा कुराहरू आउँछ, तपाईँको निरन्तर लाग्यो भने पुँजीको कुनै आवश्यकता पर्छ जस्तो लाग्दैन मलाई। अब ठुलै काम गर्नको लागि, अब बृहत गर्नलाई योजना बनाएर, नक्सा बनाएर, अब तपाईँको ठुल्ठुलो तरिकाले गर्नलाई त पुँजी लाग्छ, नलाग्ने कुरो त हुँदै होइन। जस्तो अब पुँजी नै भएर यति सोच हुँदाहुँदै हामीसँग यदि पुँजी हुन्थ्यो भने हामी योभन्दा अगाडि पनि जान्थ्यौँ होला। अब सानो रूपले गर्दै गर्दै जाँदा यत्रो समयमा यहाँसम्म मात्रै आइपुग्यौँ र गरेर हुन्छ भन्ने कुरो मात्रै देखाउन सक्सेस भयौँ होइन। हामीले एकदमै नाफाको हिसाबले एकदम ठुलो रकम कमाएको चाहिँ होइन, तर है यहाँ गरेर हुन्छ नेपालमा, यही नै गर्नुपर्छ, यसको विकल्प छैन भन्ने कुरो चाहिँ दिन सफल भइएछ। यो एकदमै ठुलो कमाइ हो जस्तो लाग्छ।
यो 15 रोपनीको प्लटमा बसेर अहिले हामी यो अन्तर्वार्ता लिँदैछौँ, यो पछि जोड्नु भएको हो कि पुर्खौली हो?
यो तपाईँको आधा आधा आधी तपाईँको हाम्रो पहिलाको नै हो, आधा आधी चाहिँ हामीले यही काम गरेर अब अलिकति ऊ बेलामा अलिकति सस्तो पनि थियो, आजको हिसाबमा त सकिँदैन लिन, त ऊ बेलामा अलिकति सस्तो थियो, त्यो बेलामा थोरै थोरै अब काम गर्दै जाँदा जग्गा भए काम गर्न सकिँदैछ भन्ने भयो। त्यो भएर जोड्दै जोड्दै गरेर मैले 15 रोपनी पुर्याएको।
ठ्याक्कै प्लट मिलाएरै किन्नु भएछ किन्न पनि होइन?
हजुर एकदम तपाईँको यत्रो वर्षसम्म सङ्घर्ष गरेर तपाईँको यसलाई नै यताउता टुक्रा टाक्री जोड्दा जोड्दै नै यहाँसम्म यति समय खेर गइसक्यो र तपाईँको भएको पनि छ,
माथिको अहिले आउटलेट भएको घर चाहिँ पुरानो पुर्खौली हो त्यो।
हाम्रो पुरानो नै हो। हजुर
भनेपछि कृषि क्षेत्रमा सम्भावना रहेछ,
सम्भावना छ, सम्भावना छैन त भन्नै भएन, यसको त विकल्प छैन। तपाईँसँग घर नहोला तिरपाल हालेर बस्न सक्नुहुन्छ, ठुलो घर भएन भने। तपाईँको गाडी छैन साइकल चढ्न सक्नुहुन्छ, साइकल भएन हिँडेर पनि काम गर्न सकियो। तर तपाईँको यो खानेकुराको विकल्प त अरू केही पनि हुनै सक्दैन। त्यही भएर यसलाई विकल्प छैन, यो सम्भावना छ भन्ने कुरै भएन, यसको त यो त अनिवार्य सम्भावना छ र हुनैपर्छ।
तर छोटो समयमा सफलता पाउन सकिँदैन।
सकिँदैन। छोटो समयमा सफलता पाउनको लागि तपाईँको धेरै कुराहरू मिल्नुपर्छ, आफूसँग पुँजी पनि हुनुपर्यो, त्यो खालको भिजन हुनुपर्यो, त्यो खालको शिक्षा हुनुपर्यो। तर तपाईँको गरेर हुने रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ जानियो र अब हामीले अबको नयाँ जेनेरेसनलाई सिकाउने भनेको पनि यही नै हो।
कृषि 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 गरेर सफल बन्न सकिन्छ भन्ने एउटा उदाहरण तपाईँहरू हो नि।
हो, यो सफल हुन नि सकिन्छ र यो गर्नु पनि पर्छ। किनभने आज तपाईँको इन्डियालाई प्रशस्त पुगेको छ, उसले पठाइदिइराखेछ र हामीलाई कुनै समस्या नआएको हो। अरब गएर पैसा ल्यायो भने किनेर खान पाइएको छ, सधैँ त्यो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। किनभने कुनै पनि देश कुन बेला कतिखेर बिग्रिन्छ भन्ने कुरो तपाईँहरू हामीले कसैले पनि भन्न सक्दैनौँ। त्यसको उदाहरण त तपाईँको विश्वमा हामीले देखिराखेकै छौँ। त्यो बेलामा समस्या आउँदाखेरिलाई चाहिँ हामीले आफ्नो नै देशमा उत्पादित गरेर नै खान पुग्ने बनाएर बस्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै तपाईँ एक सफल कृषि उद्यमी हुनुहुन्छ। तपाईँले दिनुभएको यो अन्तर्वार्ता मार्फत धेरै युवाहरू अथवा यो क्षेत्रमा आउनेहरूले चाहिँ केही शिक्षा अवश्य पनि लिनेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ। र यो 3 दशकको मेहनत परिश्रमबाट आज तपाईँले ढुक्कले दावीका साथमा हामी चाहिँ सफल छौँ भनेर बताइरहनु भएको छ। तर कृषिमा आउने र जानेहरू उत्तिकै छन्, धेरै पलायन पनि भएका छन्, टिक्न सकेका छैनन्।
तपाईँको यो टिक्न नसक्नुको मुख्य कारण के हो भनेदेखि तपाईँको भोलि हुन्छ भनेर एउटा भिजन देख्न नसक्नु हो। र अर्को कुरो तपाईँको कामलाई एकदमै निरन्तरता, तपाईँको आज भएन भनेर हरेस खानु भएन तपाईँको। र हरेक कुरालाई तपाईँको पैसासँग तुलना गरियो भने कृषि गर्नुको कुनै अर्थै रहँदैन, किनभने यसबाट आम्दानी नहुनु पनि सक्छ, तर तपाईँको दैनिकी चलि नै राख्छ र हामी अगाडि बढ्न सक्छौँ। र हामी अब अगाडि बढ्दै बढ्दै जाने क्रममा फेरि कुनै समयमा गएर तपाईँको सबैभन्दा राम्रो पेसा बन्न पनि सक्छ नेपालमा, यसको सम्भावना चाहिँ छ।
चुनौतीहरू के के देख्नुभयो तपाईँले आजको दिनसम्म?
तपाईँको चुनौती भनेको मुख्य गरेर तपाईँको बजारकै चुनौती हो। किनभने तपाईँको अब यहाँ किसानहरू यहाँबाट उत्पादित चिजहरू केही पनि बाहिर जाँदैन, सबैले एउटै थरीको सिजनको खेती गरिदिँदाखेरिमा बजारमा सबैले एउटै चिज ल्याइदिँदाखेरिमा बजार मूल्य निकै तल झर्छ। त्यसको लागि तपाईँको राज्यले मुख्य गर्नुपर्ने यो अनुदान दिने यो गर्ने भन्दा पनि तपाईँको मुख्य राज्यले गर्नुपर्ने काम भनेको नयाँ नयाँ आउने बिउहरूको बारेमा रिसर्च गरेर किसानहरूलाई जानकारी गराइदिने राज्यले, र तपाईँको यसमा लाग्ने रोग किराहरू के के आयो समस्या, अब कुनै चिज यहाँ भएन भने अब के हुनसक्छ, यो कुरोहरूमा राज्यले जानकारी गराइदिने हो भनेदेखि धेरै नै राम्रो हुन्थ्यो। र तपाईँको केही चिज यस्तो चिजहरू छानेर पकेट क्षेत्र बनाएर केही चिजहरूलाई तपाईँको बाहिर एक्सपोर्ट गरिदिने हो भनेदेखि तपाईँको यहाँ अरू भएको चिजहरूले एउटा राम्रो बजार पाउने सम्भावना रहन्थ्यो।
हुन्छ, हामी अन्त्यमा छौँ। अब कृषि क्षेत्रमा आउन चाहनेहरूलाई तपाईँको केही सुझावहरू दिन चाहनुहुन्छ अन्त्यमा?
र तपाईँहरू अब कृषि क्षेत्रमा आउन सक्नुहुन्छ, कुनै पनि युवाहरू कोही पनि म काम गर्छु कृषि भने आउन सक्नुहुन्छ, तर तुरुन्तै भइहाल्छ यहाँबाट एकदमै लाखौँ लाख रुपियाँ कमाइहालिन्छ भन्ने सोच गरेर चाहिँ नआउनुहोस्। मैले यसलाई एकदमै पेसा बनाएर पछिसम्म निरन्तर दिन्छु भनेर आउनुभयो भने चल्छ, नचल्ने होइन व्यवसाय। र तपाईँले केही पनि काम गर्दाखेरि म कुन ठाउँमा छु र मैले के सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझेर गर्नुपर्छ। तपाईँको एक ठाउँमा भएको कृषि तपाईँ भएको ठाउँमा नहुन सक्छ, त्यहाँ के चिज हुन्छ र त्यहाँबाट तपाईँले काम गर्दाखेरि तपाईँलाई भोलि कति सजिलो पर्छ भन्ने कुनै पनि चिजको छनौट गरेर काम गर्नुभयो भने सक्सेस हुन्छ, सफल भइन्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण जानकारीहरू, तपाईँका आफ्ना अनुभवहरू, भोगाइबाट प्राप्त भएका अनुभवहरू राखिदिनु भयो। यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
हस्, धन्यवाद मेरो तर्फबाट।